सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्यूज। दर्शकहरू, 8वटा ट्रकमा लोड गरेर भारत निकासी गर्न लागि 191वटा गाई गोरु कपिल वस्तुका युवाले नियन्त्रणमा लिएर प्रहरीलाई बुझाए। बुधबार राति अवैध रूपमा निकासी गर्ने तयारी गरिएको गाई गोरुलाई जंगल बीचबाट नियन्त्रणमा लिई स्थानीयले प्रहरीलाई बुझाएसँगै पछिल्लो समय तस्करी बढेको खुलेको छ। कृषि प्रयोजनका लागि भन्दै भारतबाट गाई गोरु नेपाल भित्र्याउने र नेपालमै सङ्कलन गरिएका गाई गोरु मासुको प्रयोजनका लागि भुटान एवं बङ्गलादेश पठाउन तस्करको ठूलो गिरोह सक्रिय भएको फेला परे पनि सीमा क्षेत्रको प्रहरी प्रशासनले तस्करी नियन्त्रणका लागि प्रभावकारी कदम चालेको छैन। पछिल्लो समय नेपाल भारत सीमा क्षेत्रमा बढेको गाई गोरु तस्करी, तस्करीको तरिका र स्थानीय प्रशासनको भूमिकामा केन्द्रित छ आजको पावर न्यूज।
यी गोरु तस्कर समूहले अवैध तरिकाबाट भारत लैजाँदै गर्दा नियन्त्रणमा लिइएको हो। कपिलवस्तु स्थित चन्द्रौटादेखि 10 किलोमिटर पश्चिमको जंगल क्षेत्रबाट यी गोरुलाई नियन्त्रणमा लिइएको हो। बुधबार राति स्थानीय युवा समूहले भारत निकासी गर्दै गरेको 191वटा गोरु नियन्त्रणमा लिएर प्रहरीलाई बुझाएका हुन्। 8वटा ट्रकमा लोड गरेर तस्कर समूहले गोरु भारत निकासी गर्दै गरेको सूचना पाएपछि स्थानीय युवाले नियन्त्रणमा लिएका थिए।
कपिलवस्तुको शिवराज नगरपालिका वार्ड नम्बर 1 को यो मर्कसबासको जङ्गलको एउटा हाइवेको नजिकैको छेउलाई एउटा चाहिँ तपाईँको ट्रान्जिट पोइन्टको हिसाबले यो गोरु तस्करहरूको एउटा गिरोहले चाहिँ प्रयोग गरेको भन्ने सूचनाको हिसाबले हामीले के रहेछ भनेर बुझ्दा आउँदा होइन, यहाँ सुरुमा चाहिँ यो कसरी रोक्छ, कसले रोक्छ, हामीले पत्रकार पुलिसदेखि लिएर सबै कुरा चाहिँ हामीले मिलाएका छौँ भन्ने कुराको फोन पनि हामीलाई आयो। उहाँहरूसँग हामीले को हो, को हो सम्बन्धित मान्छेहरू, किन यसरी चाहिँ भइरहेको छ, यो गोरु कहाँ लाने हो, यो खास कृषि प्रयोजनको लागि हो कि त्यस्तो पनि देखिँदैन होइन। गोरुहरू हेर्दाखेरि कोही साँडे छ होइन, कोही तपाईँको बुढोहरू गोरुहरू छ, यस्तो खालको देखेपछि यो पक्कै पनि यो अवैधानिक हिसाबले कागजी रूपमा कानुनी हिसाबमा जे जे भए पनि तर चाहिँ यो चाहिँ यसको उद्देश्य भनेको होइन, यसलाई चाहिँ मासुको लागि नै अर्को देश हाम्रो नेपालको भूभाग प्रयोग गरेर अन्य चाहिँ बाहिरी देशमा चाहिँ लाने खालको चाहिँ देखिन्छ
75वटा गोरु लोड भएको 3वटा ट्रकलाई भने युवाले नियन्त्रणमा लिन सकेनन्। नियन्त्रणमा लिएका ट्रकमा गोरु मात्रै होइन, किनबेचै गर्न नपाइने साँडे समेत थिए।
होइन। एउटा गाडीबाट कम्तीमा 1.5 लाख 2 लाखको चाहिँ कारोबारहरू भएको छ। यहाँ 8वटा गाडी आज मात्रै छ, यो महिना एक महिनादेखि भन्ने छ यहाँ स्थानीयहरूको रिपोर्ट अनुसार 1-2 महिनादेखि चाहिँ यहाँ सयौँ गाडीहरू गइरहेको छन् होइन। तर यहाँ कुनै भ्याट छैन, राज्यलाई कुनै ट्याक्स छैन, अहिले यति धेरै ट्याक्सहरू छ होइन। नगरपालिकाले पनि अब एउटा चाहिँ सामान्यको कुरा पनि कर लिइरहेको छ भने यत्रो यत्रो चाहिँ सामग्रीहरूको कर कसले किन किन लैरहेको छैन भन्ने कुरा चाहिँ छ। त्यस कारणले गर्दा यो चाहिँ वैधानिक छैन।
यी गोरु मकवानपुर हेटौँडा स्थित ब्रह्म बाबा सप्लायर्स नामक कृषि फार्मले सङ्कलन गरी भारत हुँदै बङ्गलादेश लैजान लागेको थियो। जाकिर हुसेन भनिने पाकिस्तानी नागरिकलाई सर्लाही नवलपुर ठेगाना देखाएर बिक्री गरिएको छ। कृषि प्रयोजनका लागि भन्दै कपिलवस्तुको सीमा क्षेत्रबाट गाई गोरु तस्करी हुँदै आएको छ।
तपाईँको ट्रकमा कति सङ्ख्यामा गोरु छन्?
25वटा।
25वटा। कहाँबाट ल्याउनु भएको हो?
नेपालगञ्जबाट।
कहाँसम्म लैजानुहुन्छ?
नवलपुर।
नवलपुर भनेको सर्लाही जिल्ला।
हजुर।
तपाईँ ट्रकको साहु हो कि ट्रक चलाउनुहुन्छ मात्र? तपाईँले ड्राइभर हो।
ड्राइभर। हजुर।
कति पैसा पाउनुहुन्छ? ट्रकको भाडा कति हो त्यति बेला?
नेपाल नवलपुर पुऱ्याएको 25,000।
50,000।
हजुर।
तपाईँको छुट्टै भत्ता हुन्छ कि हुन्न?
भत्ता हुन्छ 3,000।
कति पाउनुहुन्छ? 3,000 रुपियाँ भत्ता पाउनुहुन्छ। पहिला पनि तपाईँले यसरी ट्रक गोरु बोक्नु भएको थियो?
छैन, फर्स्ट टाइम ल्याएको।
पहिलोचोटि हो।
हजुर।
तपाईँले यी गोरुहरू कहाँबाट चढाउनु भएको थियो गाडीमा?
नेपालगञ्जबाट।
कसले भन्छ तपाईँलाई गोरुहरू चढाउन भनेर? तपाईँ विगतमा पनि हिँड्नु भएको छ कि पहिलोचोटि हो यो?
पहिलोचोटि हो।
ट्रकमा तपाईँ सधैँ हिँड्नुहुन्छ कि यो गोरु चढाउन मात्रै आउनुहुन्छ?
कहिलेकाहीँ मात्रै हो।
कहिलेकाहीँ गोरु चढाउने बेलामा आउनुहुन्छ।
हजुर।
ए, अनि कति पैसा पाउनुहुन्छ तपाईँले यो अनलोड गरेको?
यो 10,000 हो।
10,000 पाउनुहुन्छ। कति सङ्ख्यामा गोरु चढाउनुहुन्छ तपाईँले?
20वटा हुन्छ।
20वटा हुन्छ।
हजुर।
तपाईँको चाहिँ एकचोटि चढाएको 10,000 पाउनुहुन्छ।
हजुर।
तपाईँको अरू टिम पनि छ कि तपाईँ एक्लै हो?
एक्लै हो हामी।
एक्लै चाहिँ गर्नुहुन्छ?
हजुर।
एक्लै चढाएको 20,000 पाउनुहुन्छ तपाईँले।
हजुर।
अब चाहिँ तपाईँले त्यो त्यहाँ हाट बजारबाट चढाउनुहुन्छ कि सबै ठाउँबाट कलेक्सन गरेर राखेको ठाउँबाट चढाउनुहुन्छ कि के गर्नुहुन्छ?
कलेक्सन गरेर एक ठाउँबाट लोड हुन्छ।
अनि ठाउँ ठाउँमा कति ठाउँमा रोक्नुहुन्छ दिनभरिमा?
दिनभरिमा त मिल्दैन, त्यही राति राति हिँड्दाखेरि।
रातिमा मात्रै, दिनमा किन हिँडाल्नुहुन्न?
दिउँसो त अब घाम हुन्छ, अब त्यस्तै अब भिडभाड हुन्छ, गाडी हिँड्न पाइँदैन, गोरुगाडी मर्छ, त्यही भएर।
ए गोरु मर्ने भएको कारणले रातिमा मात्रै हिँडाल्नुहुन्छ।
हजुर हजुर।
कसरी हुन्छ गोरु तस्करी? सीमा क्षेत्रका जिल्लाबाट भारतबाट किसानका नाममा गोरु नेपाल ल्याइन्छ। सीमा पारीबाट ल्याइएका गोरु हाट बजारबाट खरिद गरेको कागज बनाई तस्करी हुने गरेको छ। खास गरी पश्चिम तराईको बाँके, बर्दिया, कपिलवस्तु, दाङ लगायत र पूर्व तराईको झापा, इलाम र सर्लाही लगायत क्षेत्रमा गोरु तस्करी ज्यादा हुन्छ। तस्करले नेपाली गाउँमै डुलेर पनि गाई सङ्कलन गर्छन्। कृषि प्रयोजनका लागि भन्दै भारतबाट ल्याइएका र नेपालमा सङ्कलन भएका गोरुलाई तस्करले चराउने बहानामा जङ्गल क्षेत्र लैजान्छन्। जङ्गल क्षेत्रबाटै गोरु भारत निकासी हुन्छ।
किन कुन ठाउँ जाँदैछ होइन, एउटै व्यापारीले एकै ठाउँबाट यो कसरी कलेक्सन गर्यो होइन, यसको कलेक्सन पोइन्ट पनि एउटै, लाने ठाउँ पनि एउटै, त्यो पनि पूर्व होइन, त्यसपछि उता नाको चाहिँ इन्डिया। यो के हुँदैछ भने यो चाहिँ सरासर यसको चाहिँ तस्करी हुँदैछ। त्यस कारणले गर्दा यो हामीले के रहेछ भनेर बुझ्नको लागि यहाँको चाहिँ सम्बन्धित मान्छेहरूलाई चाहिँ यसको मेन मान्छे भनेको रोशन भन्ने छ, नाम पछाडि थर हामीलाई भन्नुहुन्न उहाँहरूले, रोशन हो, तर उहाँको मोबाइल अफ छ, हामीले उहाँलाई बुझ्न खोज्यौँ होइन, यो को हो त्यसको मान्छे। एउटा चाहिँ यसको चाहिँ विभाग रहेछ होइन, नेपालगञ्जदेखि यो दाङको भालुवाङसम्म एउटाले चाहिँ यो रोड लाइन मिलाउने, अवरोध आयो भने त्यहाँ होइन, यहाँबाट चाहिँ फेरि तपाईँको चितवन हेटौडासम्म एउटाले मिलाउने, त्यसपछि यसरी यो 3 स्टेपमा चाहिँ यो चाहिँ गोरुहरू पास भएको चाहिँ हामीले बुझ्यौँ।
भारत हुँदै गाई गोरु बङ्गलादेश पठाइन्छ। खास गरी बङ्गलादेशमा मासुका लागि गाई गोरु अवैध निकासी हुन्छ। कानुन त भारतबाट नेपालमा गाई गोरु ल्याउनै पाइँदैन। गोरु तस्करीमा प्रहरीदेखि स्थानीय प्रशासनको समेत मिलेमतो हुने गरेको छ। तस्करले पैसा खुवाएर रोगी र बुढा गोरुलाई समेत स्वस्थ भएको प्रमाणित गर्न लगाउँछन्। स्थानीय जनप्रतिनिधिले समेत खुलेआम गोरु तस्करी भएकोमा आपत्ति जनाएका छन्।
गोरु ओसार पसार र डम्पिङ सम्बन्धमा यसअघि पनि शिवराज नगरपालिका वार्ड नम्बर 7 को जवाबारी भन्ने ठाउँमा राखेका थिए। त्यहाँ नराख्न दिनको लागि हामी नगरपालिका, सिङ्गो नगरपालिका लागेको थियो, प्रशासन समेत लगाएर हामीले त्यहाँबाट हटाऊ भन्ने भनेका थियौँ। र त्यसपछि मैले आज यहीँका निवासी साथीहरूले मलाई फोन गरेर भन्नुभयो, मैले आज पहिलोचोटक पटक यहाँ यस्तो डम्पिङ गरेको गोरुहरू देखेँ र यो गोरुहरू अब इन्डियन गोरु जस्तो लाग्छ। पशुपक्षी ओसार पसारमा अब एउटा त क्वारेन्टाइन पास हुनुपर्छ, यी गोरुहरू रोगी छन् कि निरोगी छन्, हाम्रा गाईबस्तु यही जङ्गलमा चर्छन्, यी गोरुबाट चाहिँ नराम्रा रोगहरू सर्न सक्छन्। अर्को कुरा, यी बुढा गोरुहरू कहाँ जाँदैछन्, के का लागि जाँदैछन्, क्वेसन प्रश्न चिन्ह उठिरहेछ, कहाँ जाँदैछन् र के का लागि जाँदैछन् भन्ने कुरा छ। र यो यिनीहरूको पेपर हेर्दाखेरि हामीले पहिले पनि देखेको हो, यिनीहरूको पेपर चाहिँ डाइरेक्ट हुँदैन। यिनीहरूको पेपर त्यहाँदेखि अब चितवनसम्म छ, चितवनदेखि फेरि जङ्गलको झाडी हुँदै झापा हुँदै कता कता लान्छन् भन्ने हामीले सुनेका छौँ। तर यो चाहिँ वास्तवमै बुढा गोरुहरू ओसार्नुको बिचमा केही न केही तथ्य लुकेको छ।
पछिल्लो समय नेपाल भारत सीमा क्षेत्रमा गोरु तस्करी बढेको छ। विगतदेखि नै गोरु तस्करी भइरहेको न्युज सार्वजनिक भए पनि नियन्त्रणका लागि गरिएको सरकारी प्रयास असफल छ।
ओसार पसारमा रोगी गोरुहरू पनि हुने भएको हुनाले मैले यो वडाको यो बनकास बासा भन्ने ठाउँमा नेपाल सरकारको नियम भए तापनि, ओसार पसार गर्न पाउने नियम भए तापनि यो वडामा यो बनकास बासामा आज आइन्दा मैले डम्पिङ गर्न दिँदैन। नियम छ भने लैजाउँ न, आफ्नो नियम पालना गरेर लैजाउँ, त्यो भिन्दै कुरा हो। तर चाहिँ यहाँ दिँदैन। के कारण दिँदैन भन्दा विविध कारण छन्। एउटा कारण भनेको यो गोरु किन जाँदैछन् भन्ने क्वेसन उठ्छ, बुढा गोरु। अर्को कारण भनेको यहाँ चाहिँ गोरुबाट रोग प्रसार प्रसार हुन्छ। दुईवटा कारणले मैले यो चाहिँ यहाँ डम्पिङ गर्न असहमत छु। डम्पिङ गर्नलाई उहाँहरूले अनुमति माग्नुहुन्छ भने हामीले अनुमति दिँदैनौँ।
मासुको प्रयोजनका लागि गोरुको अवैध कारोबार भएको प्रमाणित भइसक्दा पनि प्रहरी प्रशासनले आवश्यक कदम चालेको छैन।
यसले तस्कर प्रहरी मिलेमतो भएको शङ्का बढेको छ।
गाई गोरुसँगै पूजा गरेर छोडिएका साँढे पनि मासुको प्रयोजनका लागि खरिद बिक्री भइरहेको फेला परेको छ। कानुनी, धार्मिक तथा सामाजिक हिसाबमा समेत नेपालमा मासुको प्रयोजनका लागि गाई गोरुको बिक्री वितरणमा प्रतिबन्ध छ। हिन्दू धर्मावलम्बीले पूजा गर्ने गाई गोरु काटेर मासु खानाकै लागि खरिद बिक्री एवं अवैध तरिकाले विदेश निर्यात भइरहेको तथ्य फेला पर्दा पनि प्रहरी प्रशासनले कसैलाई कारवाही गर्न सकेको छैन। गाई गोरु तस्करीका मामलामा प्रशासनको आश्चर्यजनक मौनता र निष्क्रियताका कारण स्थानीयले प्रहरी तस्कर मिले मतोको शङ्का गरिरहेका छन्। थप प्रसङ्गसहित आउनेछौँ, त्यसअघि एकैछिन ब्रेक। दर्शकहरू, सीमा क्षेत्रमा बढ्दो गाई गोरु तस्करी र प्रशासनको मौनताबारे चर्चा गरिरहेका छौँ। भारतबाट नेपाल ल्याएर बङ्गलादेश वा भुटान लैजाने मात्र होइन, नेपालका गाउँ गाउँमा पनि गाई गोरु तस्करको बिगबिगी छ। तस्कर गाउँ गाउँ डुलेर तन्नेरीदेखि बुढा र बिरामी गाई गोरु खरिद गर्छन्। सीमा क्षेत्रको जंगलमा चरणका लागि भन्दै लैजान्छन् र त्यहीँबाट ट्रकमा लोड गरेर सीमा कटाउँछन्। दक्षिणी सीमाबाट मात्र होइन, उत्तरी सीमाबाट पनि उत्तिकै गाई गोरुको तस्करी भइरहेको छ। खास गरी चीनको तिब्बतमा मासुका लागि नेपालका गाई गोरुको तस्करी भइरहेको हो।
सीमा क्षेत्रमा हरेक सामानको अवैध कारोबार हुने गरेको न्युज सार्वजनिक भइरहेकै हुन्छ। स्थानीय प्रशासन र जनप्रतिनिधिकै मिलेमतोमा अवैध कारोबार हुने गरेको कुरा सामान्य जस्तै भइसकेको छ। पछिल्लो समय नेपाल भारत सीमा क्षेत्रमा गाई गोरु तस्करी बढेको तथ्य सार्वजनिक भइरहँदा पनि सरकारी स्तरबाट नियन्त्रणको प्रयास प्रभावकारी भएको छैन। भारतीय क्षेत्रमा गोरुको मासुमा प्रतिबन्ध लागेपछि नेपाली बाटो हुँदै विभिन्न देशमा गोरु तस्करी हुन थालेको हो। खास गरी मासुको प्रयोजनका लागि बङ्गलादेश र भुटानमा गोरु निकासी हुने गरेको छ। भारतको उत्तर प्रदेशमा भारतीय जनता पार्टीले बहुमत ल्याएपछि भएको प्रशासनिक फेरबदलका कारण गोरुको तस्करी बढेको हो। भारतीय क्षेत्रमा संरक्षण गर्न नसकेर छाडा रहेका चौपायालाई तस्करले शिकार बनाउँदै अवैध बाटो भएर बङ्गलादेश र भुटानसम्म पुर्याउने गरेका छन्, जसका लागि उनीहरूले नेपालको बाटो प्रयोग गर्ने गरेका छन्। सीमा क्षेत्रमा मात्रै होइन, पहाडी जिल्लाहरूबाट गोरु सङ्कलन हुन्छ र प्रशासनकै मिलेमतोमा गोरु निकासी हुन्छ। नेपालमा पनि गाई गोरुको मासु प्रतिबन्धित छ, तैपनि हिमाली जिल्लाहरूमा गाई गोरुको मासुको कारोबार हुने गरेको छ। त्यस्तै कर्णालीको उत्तरी नाकाबाट पनि वर्षेनी हजारौंको संख्यामा गाई गोरु तिब्बतमा तस्करी हुने गरेको छ। कर्णालीको उत्तरी नाकामा भन्सार कार्यालय रहेको र प्रहरी उपस्थिति न्यून रहेका कारण चीनतर्फ गाई गोरु तस्करी हुने गरेको हो। तिब्बतमा गाईगोरुको मासुको माग उच्च भएका कारण हुम्लाको हिल्सा, मुगुको नाक्चे, लाक्ना र डोल्पा मोरिल्लाबाट चीनमा गाईगोरुको तस्करी हुने गरेको छ। कर्णालीको तल्लो क्षेत्र र बाजुरा तथा अछामबाट गाईगोरु किनेर कर्णालीका हुम्ला, जुम्ला, डोल्पा र मुगुका स्थानीयवासीले गाईगोरुहरूलाई चीनतर्फ लगेर बेच्ने गरेका छन्। उत्तरी नाकाबाट गाई र गोरु तस्करी हुने गरेको भए पनि सरकारी तथ्याङ्कमा गाई र गोरु के कति तस्करी हुने गरेको छ त्यसको कुनै तथ्याङ्क छैन।
सीमावर्ती भारतसँगै नेपालमा गाई गोरुको मार्काट निषेध छ, तर चीन, भुटान र बङ्गलादेशमा गाई गोरुको मासुको लोकप्रियता ज्यादा छ। जसकारण तस्करले नेपालकै गाउँबाट सस्तो मूल्यमा गाई गोरु किन्छन् अनि भारतबाट कृषि प्रयोजनका लागि भन्दै नेपाल ल्याउँछन् र चीन, भुटान एवं बङ्गलादेश पठाउँछन्। भारत एवं नेपालका सरोकारवाला सरकारी अधिकारी र प्रहरी प्रशासनसँगैकै साँठगाँठमा गाई गोरुको तस्करी बढेको प्रश्न छ। अझ गाई गोरु तस्करीकै कारण सीमा क्षेत्रमा झै झगडा समेत हुन्छ। असुरक्षा बढेको स्थानीयको गुनासो छ।
सामान्य जस्तो लागे पनि गाई गोरु तस्करीले विकराल रूप लिँदैछ, जसलाई क्रमशः न्यूनीकरणसँगै नियन्त्रण गर्न आवश्यक भइसकेको छ। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।